हाम्रो देश अरू देशको तुलनामा युवा छ। युवा किन भनिन्छ भने युवाको संख्या बढी छ। बुढा र बच्चाको संख्या भन्दा हाम्रो देशमा युवाहरूको संख्या बढी छ। त्यसकारण यो देशलाई युवा भनिन्छ। तर हामीले यो देशको युवालाई सही दिशामा लग्न सकिरहेको छैन। आज हामी युवालाई सही शिक्षा, स्वास्थ्य यदि हामी उपलब्ध गरायो भने हाम्रो देशको जनसङ्ख्या जम्मा 3 करोड छ। देश विकासमा समय लाग्दैन, तर हामी एउटा व्यथिति, विकृति, विसङ्गति र भ्रष्टाचारको चाङमा उभिएका छौँ, किनकि हाम्रो मानसिकता नै भ्रष्ट भइसकेको छ। भ्रष्टाचार एउटा संस्कृति छ, जो जहाँ छ त्यहीँ लुट्न खोज्छ। यसलाई हामी कसरी कानुनी राज्यको मान्यतामा लाउने, युवाहरूलाई कसरी स्किलफुल बनाउने। आज हामी स्किल लेबर या सेमी स्किल लेबर पठाउनुभन्दा अनस्किल लेबर पठाइरहेको छौँ। जसरी भर्खर हाम्रो आदरणीय भाइ सांसदजीले भन्नुभयो कि कपाल काट्नेले महिनाको मिनिमम 1 लाख रुपियाँ कमाउँछ, तर त्यसमा हाम्रो नेपालीको सङ्ख्या जम्मा 7,000 छ, 21,000 भारतीय छन्। त्यस्तै तपाईँले यदि प्लम्बरको, इलेक्ट्रिसियनको, मार्बल टाइल लगाउने कामहरू प्राय उडिसाको, बङ्गालको, राजस्थानको मान्छेहरू छन्। हामी त्यो स्किलको काम गर्दैनौँ। मैले युवा साथीहरू, छात्र छात्रा भाइ बहिनीहरूसँग के भन्न चाहन्छु भने वर्क is worship, काम नै पूजा हो। हामी विभिन्न विसङ्गति दुनियाँमा यस्तो कुनै मन्दिर, मस्जिद, गुरुद्वारा, गिर्जाघर बनाएको छैन जहाँ डाक्टरको, इन्जिनियरको, पिएचडीको डिग्री बाँड्छ। त्यसको लागि स्कुलै चाहिन्छ, कलेज चाहिन्छ, युनिभर्सिटी चाहिन्छ। दुनियाँमा यस्तो कुनै पनि मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च छैन कि जहाँ किडनीको इलाज, क्यान्सरको इलाज, हार्ट फेलको इलाज हुन्छ, त्यसको लागि अस्पतालै चाहिन्छ। र हामी मध्य प्रदेश खास गरी कृषिको प्रदेश हो। दुःखको साथ भन्नुपर्छ, न केन्द्र सरकारको प्रायोरिटीमा छ कृषि, न प्रदेश सरकारको प्रायोरिटीमा छ। प्रदेश सरकारको प्रायोरिटीमा मन्दिर, मस्जिद र पोखरीको सौन्दर्यीकरण छ, शिक्षा छैन, स्वास्थ्य छैन, सिँचाइ छैन। म दावाको साथ भन्छु, यो डाटा हो। विगत 30 वर्षमा मधेसमा एउटा पनि सिँचाइ योजना न केन्द्रबाट बनेको छ, न विगत मोटामोटी 8 वर्षमा प्रदेशबाट पनि एउटा सिँचाइ योजना बनेको छ। त्यो डिप बोरिङ जबकि हामीसँग त्यत्रो नदी छ, गण्डकको नहर छ, तर त्यसमा पानी देख्न पाइँदैन। जब बर्सात आयो भने मात्र, जबकि त्यो गण्डकको नहर के को लागि हो? पर्सा, बारा, रौतहटको सिँचाइको लागि। बागमती सिँचाइ, मसमरा सिँचाइ पञ्चायत कालमा बनाएको छ, तर अहिलेको सरकारले नहर पनि सफा गराउने हैसियतमा छैन। अहिलेको जुन भ्रष्टाचारको नीति छ, किनकि युवाहरू देशको बागडोर सम्हाल्ने हो, तर हाम्रो देशमा के छ भने हामी कतिसम्म निरीह छौँ। चाहे राजनीतिक दलका नेता हुन्, कार्यकर्ता हुन्, चाहे शादी विवाह या विभिन्न यज्ञको नाममा डिजे बनाउने संस्कृतिको हामी रोक लगाउनुपर्छ। यसले हाम्रो ध्वनि प्रदूषण होइन, माइन्ड प्रदूषण गरिरहेछ। मैले पढेर आएको छु, वर्क is worship, काम नै धर्म।